पुग्ने
हुन्छ।
3 दिन भइगयो, 4 दिन भइसक्यो। के बाँध्दा।
लैयो भने फेरि बसिन्छ। गोठो आइगएछ नि, खोल्ने गोठो आइगएछ नि, गोठो बिटो भइदिए भए गोठो खोलो अनि विचार गरिन उनी गोठो आइगयो खोल्ने त गोठो।
कति न भयो।
म त अरू खोज्नु डल्लै घुम्नु भात भने आगो बालेर आगो बालेर
कहाँ भएको हुनु? मल बाँच्छ भनेर घोडै ढल्केको।
जेठोमा धान पनि त्यहीँ अब त्यहाँ पनि त लिन पाइनँ। कतिले नै यहीँ चिसो मन्ने मन ठाउँमा के भन्नु। त्यही भएर नि त गोठ हप्रीमा त हाले अब आजकल पुरा अलिक भोग पनि बढ्छ, जग्गा पनि बढ्दो। बिदाई लागेछ। खाँदिनँ। कमाउनु किन्ने बिदाइको त म त पहिला मन ठाउँ आउँदा हुन्थ्यो। ढुङ्गा उच्याउँछु नि अब। पातले त हुँदैन त्यो। बोनेर दावा दिँदाखेरि त त्यसो त हुनु पर्यो त। पाखा त अलिकति तल्लै तल्लै हुनु। फल पनि हुनु त्यो दिनु भन्छ। गाई आउँदा अब आउँदा भोगै सदा त। अनि गाई कोही बेला आउँछन्, मान्छे गाई पनि बेरी गाई पनि त के खाने के लाउने आँखामा बिहामा हुन्छ त। के त किन खाएको बेलामा त खुम्ची छ। त्यो काठमा के माग्दै जान्छ काठमा कस्तो भइरहेको ऊ भुइँटा त गोबर ल्याएर आउँछ। त्यो सबै त्यो फेरि हाल्नु पर्यो दावा। त्यो भोग कस्तो थाहा पछि।
के भयो त्यो खालको?
कुरो मगरीमा यो आज खाइन्छ।
लेकातिर जाने, कहीँ कहीँ जाने, भेडा हुने जग्गा, भैँसा हुने जग्गा।
गोठ गाउँमा त छुट्टी पैसा
चौरातिर छोरा हुन्थ्यो।
यो त पैसा बाटो गयो घोडा पलडिने
जिरेला पार्नु हुने।
कहाँ?
जिरेला पार्नु।
मरिया त्यो।
ल कति बजी भामा झन् त खानु जाने हुन्छ।
आजदेखि हजार भन्छ।
यहाँमा त झन् यहीँ आउने रहेछ त।
यो त खाना पाउने हो। अब तिन प्रकार चाउचाउ खायो, एउटा बिस्कुट खायो,
खानु पाएको हुन्छ त्यो।
त्यति खायो त्यहाँदेखि।
धेरै बेला
त्यो त धेरै पनि त त्यो पनि धेरै बेला हालेको आज सुरिन्दो हो क्या त्यो सुरिन्दो सामान।
ऊ भनेदेखि ऊ बेलामा पाखिया हुने गाई मैसी थियो त्यो
डब्बुमा हाल्यो जस्तो चामल त्यस्तै डब्बु नै सुन्ने ल्याउनु पर्छ। हालिदिनु छिटो लगाइदिन्छु है।
कतरक कतरक।
खानु भयो त्यहाँदेखि पाला निको ए त एउटा हालेको हरियो भयो पाला यता माथि भुसा किलो खोजाएर।
को भएन।